ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, सद्गुरुदेव भगवानको, सत्य सनातन धर्मको। हे भगवान, म हजुरको शरणमा आएको छु। मैले केही जान्दिनँ, तर हजुरको शरणमा आएको छु। कता लैजानुपर्छ हजुरको जिम्मेवारी, किनभने हजुर मेरो हुनुहुन्छ र म हजुरको छु। भगवानमा आफूलाई समर्पण गर्ने विधि। जितम जितम ते जित यज्ञ भावना। यो त भगवानको एउटा कर्मावतार, एउटा यज्ञावतार, बराह अवतार भगवान हुनुहुँदो रहेछ भनेर स्तुति गरे। बराह अवतार भगवानको, बराह अवतार भगवानलाई यज्ञ अवतार भनिन्छ। यज्ञको अवतार बराह अवतार। यज्ञको मूल अर्थ के हो त भन्दा देवताहरूसँग मनुष्यहरूको सम्बन्ध जोड्नु अनि सत्सङ्ग गर्नु र दान त्याग परोपकार भावना हुनु, यो यज्ञ हो। पृथ्वीलाई पुरै अपहरण गरेर यज्ञको विपरीत संस्कार अर्थात् स्वार्थी, दम्भी, लोभी, पापी, दुष्ट, छल कपटवालाहरूले सम्पूर्ण पृथ्वीलाई सृष्टि हुन नसक्ने अवस्थामा पुर्याइदिए। अर्थात् त्यो हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीलाई अपहरण गरेर रसातलमा लग्यो भन्ने कथा आएको छ। त्यो हिरण्याक्ष को थियो भन्ने कथा त फेरि अर्कै कथा छ। वैकुण्ठ लोकमा जहाँ भगवान नित्य विराजमान हुनुहुन्छ, जहाँ कुण्ठा छैन, जहाँ टकराव छैन, जहाँ अवरोध छैन, जहाँ व्यवधान छैन, त्यस्तो भगवानको वैकुण्ठ लोक छ। वैकुण्ठ शब्दको अर्थ त्यो हो, कुण्ठा रहित हुनु। त्यहाँ भगवान नित्य विराजमान हुनुहुन्छ। लक्ष्मीजी पनि त्यहीँ हुनुहुन्छ। द्वारपालको रूपमा जय विजय पुण्यशील सुशीलहरू ढोकामा बसेका छन्। जय विजयको खास कुरो छ ढोकामा। एक दिन लक्ष्मीजी घुमघाम गरेर भित्र जान खोज्दा ढोकामा बसेका ती जय विजयले भनेछन्, भित्र जान हुन्न, भगवान आराम गर्नुभएको छ। लक्ष्मीजीले भन्नुभयो, ए मलाई पनि रोक्छौ तिमीहरूले भनेर गाली गर्दै भित्र बस्नुभयो। अनि भगवान नारायणसँग लक्ष्मीजीले भन्नुभयो, हजुरका द्वारपालहरूलाई तुरुन्तै बर्खास्त गर्नुहोस् त, यिनीहरूले मलाई पनि रोके। भगवानले भन्नुभयो, लक्ष्मीजी तिमीले भन्यौ भन्दैमा निकालिदिएँ भने मलाई समाजले के भन्ला? नाम त आफै राख्नु है, मलाई समाजले के भन्ला? तिमीले भन्यौ भन्दैमा मान्नु हुँदैन, मैले त्यस्तो परिस्थिति फेरि पर्यो भने निर्णय गरौँला भनेर लक्ष्मीजीलाई भगवानले भन्नुभएको थियो। एक दिनको कुरा हो, सनक सनन्दन सनातन सनत कुमार भगवानको दर्शन गर्नका लागि वैकुण्ठमा जाँदै थिए। हुन त भगवानको दर्शन गर्न कहीँ जानु पर्दैन, भगवान व्यापक हुनुहुन्छ, बसेर आँखा चिम्लिँदा भगवानको यही दर्शन हुन्छ। तर पनि लोक व्यवहारका लागि, लोक लीलाको लागि भगवानकै इच्छा अनुसार कहिलेकाहीँ यस्ता कृत्यहरू हुने गर्दछन्। जाँदै गर्दा ढोकामा बसेका द्वारपालहरूले, जसको नाम जय र विजय थियो, जय भनेको जिते भन्ने भावना, म त वैकुण्ठमा गएँ जिते भन्ने भावना, अनि विजय प्राप्त गरेँ भन्ने भावना, जय र विजयले रोके। सनकादीहरूलाई रिस उठ्यो। उनीहरूले भने, हामीलाई पनि वैकुण्ठमा आउँदा पनि रोक्ने, तिमीहरू त खत्तम रहेछौ, तिमीहरू त असुर जन्ममा जाओ भनेर श्राप दिए। यो कुरा भगवानले थाहा पाउनुभयो। भगवान तत्काल आइपुग्नुभयो र भगवानले भन्नुभयो, अरे अरे मेरा सेवकहरूले गल्ती गरेछन्, म पनि क्षमा प्रार्थी छु। उनीहरूले गल्ती गरेको अपराध भोग्नै पर्थ्यो, प्रायश्चित्त गर्नै पर्थ्यो, हजुरहरूले श्राप दिनुभयो, एकदम राम्रो भयो। यो श्राप होइन, कृपा हो, अनुग्रह हो।
त्यो अनुग्रहको त म पनि भागी हुनुपर्दछ। एक पटक होइन, तीन तीन पटक असुर जन्ममा यिनीहरू जानेछन्, बरु यिनीहरूसँगै मैले पनि भोग्नेछु, म पनि उद्धारको लागि जानेछु। म त ब्राह्मणको ब्रह्मण्य देव हुन चाहन्छु, ब्राह्मण देवहरूको विपरीत वृत्ति भयो भने मैले आफ्नो हातलाई पनि राख्न चाहन्न, त्यसैले म त हजुरहरूको कृपा कटाक्षको चाहना गर्दछु भनेर भगवानले त उल्टै ब्राह्मण देवहरूको सनकादिहरूको ठुलो स्तुति गर्नुभयो। सनकादिहरू आश्चर्यचकित हुनुभयो, भगवानको लीला, भगवानको अचम्मको लीला छ। यिनै जो जय र विजय थिए सनकादिको शापबाट असुर जन्ममा आए। असुर शब्दको अर्थ हजुरहरूले राक्षस भन्ने पनि बुझ्नुहुन्छ। वास्तवमा असुर शब्दको अर्थ के हो त? असु भनेको प्राण, प्राणमय शरीरलाई पनि असु भनेर भनिन्छ। यही विषय भोग, यही शरीरको भोगमा रमाउने जति छन् तिनीहरूलाई असुर भनिन्छ। हामी पनि प्राणमय कोषमा रमाउने प्रवृत्तिमा छौँ भने यदि हामी पनि असुर बन्छौँ। असुरहरूका मूलतः तीनटा आधारहरू हुन्छन्, कामना, क्रोध र लोभ। कामः क्रोधश्च लोभश्च तस्मादेतत्त्रयं त्यजेत्, गीतामा आएको छ। कामना प्रधान, क्रोध प्रधान र लोभ प्रधान तीन प्रकारका जन्महरू ती जय र विजयका भए। लोभ प्रधान जन्म हो हिरण्याक्ष र हिरण्यकसिपु। क्रोध प्रधान जन्म हो शिशुपाल र दन्तवक्त्र। काम प्रधान जन्म हो रावण र कुम्भकर्ण। हिरण्याक्ष र हिरण्यकसिपु दुईटा चाहिँ लोभको अधिकता भएका जन्म हो। हिरण्य भनेको सुन, धन सम्पत्ति, जसको आँखामा जसको नजरमा जे गर्दा पनि पैसो कति आउँछ भनेर औँला गर्न थाल्छ, क्यालकुलेटर हान्न थाल्छ, त्यसलाई हिरण्याक्ष भन्छन्। जेमा पनि पैसो खोज्ने, हरेक वस्तुहरूमा मलाई फाइदा के, अरू त अरू भगवानको पूजा गर्न गयो भने पनि फाइदा चाहिन्छ। मलाई थोरै एउटा लड्डु दिएर अनि करोडौँ करोडौँ, लगभग 10 रुपियाँ 5 रुपियाँ चढाएर करोडौँ करोडौँको फाइदाको लेनदेन गर्न खोज्ने, भगवानसँग पनि व्यापारी बुद्धि गर्ने लोभी प्रवृत्ति चाहिँ लोभात्मक आसुरी प्रवृत्तिको एउटा उदाहरण हो। त्यस्ता व्यक्तिले यो सम्पूर्ण पृथ्वी प्राप्त गर्दा पनि सन्तुष्ट हुन सक्दैनन्, सम्पूर्ण पृथ्वीलाई पनि अपहरण गरेर लिएर जान्छन्। त्यही कुरा बताएको हिरण्याक्षले यो सम्पूर्ण पृथ्वीलाई अपहरण गरेर रसातलमा लगेको थियो भने। अर्को हिरण्यकसिपु, कसिपु भनेको चाहिँ पलङ हो, सुत्ने ठाउँ, बिस्तारा, पलङ, जसको ओछ्यान सुनौलो, सुनै सुनको हिरा रत्न मोती मणि माणिक्य जम्मा गरेको हुन्छ, त्यसलाई चाहिँ हिरण्यकसिपु भन्छन्। त्यो पनि भोग प्रधान अर्थात् लोभ प्रधान यी यिनीहरूको जन्म हो। सीता माताप्रति आसक्त हुने रावणको जन्म, कुम्भकर्णको पनि यो चाहिँ काम प्रधान जन्म भनेर मानिएको छ। शिशुपाल दन्तवक्त्रको जन्म चाहिँ क्रोध प्रधान, रिसाहा क्रोध प्रधान हो। कुनै वस्तुको जब चिन्तन हुन्छ तब त्यो वस्तुप्रति आसक्ति बढ्छ, त्यो वस्तु प्राप्त नहुँदा लोभ, प्राप्त नहुँदा क्रोध, प्राप्त हुँदा अझै बढी प्राप्त गर्ने आशा अभिलाषा राग। यो एउटा विषय चिन्तनको लामो लर्को छ, लामो यात्रा छ। गीतामा भगवान श्री कृष्णले बताउनु भएको छ, ध्यायतो विषयान अस्य सङ्गस्तेषु उपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते। जब हामी कुनै पनि पदार्थको चिन्तन गर्न खोज्छौँ, जस्तै मान्ने एउटा कुनै वस्तु मलाई चाहियो, राम्रो गाडी किन्न मन लाग्यो अथवा राम्रो कपडा लिन मन लाग्यो अथवा राम्रो गहना लगाउन मन लाग्यो वा घडी लगाउन, मोबाइल लिन मन लाग्यो, विषयको मनमा जब स्फुरण भयो, स्फुरण भएपछि त्यो वस्तु पाए हुन्थ्यो, पाए हुन्थ्यो, पाए हुन्थ्यो, मनमा आसक्ति भइरह्यो। विषयको चिन्तन हुँदै गएपछि अब त्यो प्राप्त गर्नका निमित्त कतै पैसा थप कमाउनु पर्ने हो कि, कतै चोर्नु पर्ने हो कि, कतै लुट्नु पर्ने हो कि, कतै कसैलाई झुक्क्याउनु पर्ने हो कि, त्यतातिर बुद्धि जान्छ जब विषयको आसक्तिले जरो गाड्छ।
यो त आफ्ना व्यवहारलाई आफैले हेर्दै गयो भने पनि थाहा हुन्छ। जब विषयको मनमा एट्याचमेन्ट भन्छन्, जब टाँसिने काम हुन्छ तब त्यसपछि चाहिँ सङ्ग बढ्छ, सङ्ग भन्छन् त्यसलाई। अनि विषयको चिन्तन हुँदै गएपछि सङ्ग, सङ्घात अनि कामना बढ्छ। त्यो वस्तु प्राप्त गर्यो भने अझै बढी प्राप्त गर्ने लोभ, अलिकति प्राप्त गरेर सन्तुष्ट हुनेवाला त छैन, अझै बढी चाहिने लोभ बढ्दै गयो। अनि लोभ जति भयो तदनुसारको वस्तु प्राप्त भइरहन्छ भन्ने छैन। अनि प्राप्त नहुँदाखेरि क्रोध, रिस। रिस किन हुन्छ? आफूले चाहेको कुरो पुगेन भने रिस हुन्छ। मैले चाहेको काम गरिदिएन छोराले, मैले चाहेको काम गरिदिएन बुहारीले, मैले चाहेको काम गरिदिएन मेरो पार्टनरले, उसबाट मलाई मेरो स्वार्थपूर्ति भएन भनेपछि अनि मनमा ऊप्रतिको द्वेष पैदा हुन्छ, त्यसलाई क्रोध भन्छ। जब क्रोधले द्वेषले मनभित्र प्रवेश गर्दछ तब बिस्तारै विवेक शक्ति नष्ट हुँदै गर्छ। विवेक शक्ति नष्ट भएपछि ठिक के हो बेठिक के हो भन्ने कुराको छुट्याउन ठम्ब्याउन पनि गाह्रो पर्दछ। उदाहरणको लागि, एउटा उदाहरणको लागि मात्रै भनेको यसलाई त्यसै अर्थमा चाहिँ नलिनु पर्ला। हाम्रो राजनीतिक समाजमा अथवा बाहिर व्यवहारमा राजनीतिक क्षेत्रमा एउटा कुनै घटना घट्यो भने एउटा व्यक्तिले त्यसलाई एकदम ठिक हो भनेर हावाहुरी मचाउँछ र अर्को समूहले चाहिँ गलत हो भनेर हावाहुरी मचाउँछ। त्यो ठिक हो कि बेठिक हो, ठिक भए ठिक हो, बेठिक भए बेठिक हो, एउटै कुरा हो। अदालतले एउटा फैसला गर्यो, त्यो फैसला ठिक हो भनेर एउटाले स्यालो हुइया कराउँछ, अर्कोले बेठिक हो भनेर स्यालो हुइया कराउँछ। स्यालो हुइया भनेको एउटाले करायो भने अरूले पनि कराउँदै हिँड्नु। त्यो ठिक वा बेठिक जे हो त्यो त एउटै कुरा हो, कि ठिक हो कि बेठिक हो एउटै हो। तर कता आफ्नो रागले प्रवेश गरेको छ, कता लेनदेनसँग सम्बन्ध जोडिएको छ, त्यसैका कारणले तनाव लिँदै नलिए पनि हुने कुरामा, टिप्पणी गर्दै नगरे पनि हुने कुरामा, जसको आफूसँग कुनै साइनो छैन, जसको बारेमा आफूले एकदम उपेक्षा गर्दा हुन्छ, थाहा त पाइएला ठिकै छ, थाहा पाए पनि त्यसलाई बेवास्ता गर्दा हुन्छ, त्यस्ता वस्तुमा पनि हाम्रो आसक्ति बढ्छ, जसको कारणले गर्दा कि बेठिक कि ठिक। राजनीतिक घटनाहरू घटे भने, समाचार सुनियो भने त्यसपछि मान्छेहरू स्याल कराए झैँ हुँदो नहुँदो कुरामा टिप्पणी गरेर कराउन थाले भने ओहो चित्तवृत्ति कसरी अनर्थको बाटोमा कुद्ने रहेछ भनेर आफूले आफैलाई हेर्ने, पढ्ने र सावधान हुनका लागि उदाहरण सिक्ने ठाउँ। दत्तात्रेयका 24 गुरु भए जस्तै हजुर हाम्रा चाहिँ जुनसुकै घटना पनि गुरु भन्दछन्, आफ्नो मनोवृत्तिलाई गहिरोसँग अध्ययन गर्ने एउटा उदाहरण बन्दछ। तात्पर्य के हो त भन्दा विषयको चिन्तनको लर्कोले जब हामीलाई लतार्दै गर्छ, अन्तिममा गएपछि कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो। संस्कृत पनि बुझ्नुहुन्छ होला। स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति, सर्वनाशको बाटोमा जान्छ। यो कसको परम्परा हो त भन्दा असुर जन्मको परम्परा हो, असुर प्रवृत्तिको परम्परा हो। यिनै हिरण्याक्ष र हिरण्यकसिपु। हजुर हाम्रा हृदयभित्र पनि ती प्रवृत्तिहरूले बास बस्लान्। त्यसलाई निवारण गर्नका लागि यज्ञावतारको हृदयमा प्रवेश गराउनु आवश्यक छ। जुन घटनाहरू बाहिर घटेका छन्, जुन घटनाहरू इतिहासमा छन्, ती इतिहासका घटनाहरू हाम्रा जीवनमा पनि छन्। इतिहास यो पक्कै पनि छ, यहाँ पनि घटिरहेको छ। हिरण्याक्ष हिरण्यकसिपुको उपद्रवबाट समाजलाई सुरक्षित गर्न भगवानको अवतार हुन्छ। अहिले यहाँ ब्रह्माजीको नासाविवरबाट प्रकट हुनुभएका बराह अवतार भगवानले देवताहरूले स्तुति गरिसकेपछि घोरघोर आवाज गर्नुभयो। त्यसपछि आफ्नो दिव्य दृष्टिले सबैलाई कृतकृत्य बनाउनुभयो र त्यसपछि रसातलतिर प्रवेश गर्नुभयो, जहाँ हिरण्याक्षले पृथ्वीलाई लिएर अपहरण गरेर हराएको थियो त्यहाँ जानुभयो। हिरण्याक्षसँग ठुलो युद्ध पनि भएको छ, भनाभन पनि भएको छ, रमाइलो संवाद पनि भएको छ। देवताहरूले आकाशबाट हेरेर जय जय मनाइरहेका छन्, स्तुति गरिरहेका छन्। अब असुरको समय बल बढ्ला, यही समयमा उद्धार गरिबक्स्योस् भनेर देवताहरूले स्तुति पनि गरेका छन्। भगवानले त्यो हिरण्याक्षलाई चड्कन प्रहार गरेर वध गरिदिनु भयो। हिरण्याक्षले भगवानलाई हेर्दै शरीर परित्याग गर्यो। कति सौभाग्यशाली होला। अनि उसले अपहरण गरेकी पृथ्वीलाई आफ्नो दाराको टुप्पोमा राखेर भगवान बराह बाहिर प्रकट हुनुभयो अनि सृष्टिको शुभारम्भ भयो। सृष्टिको पहिलो आरम्भ हुने दिन यज्ञावतार भगवानले दुष्ट लोभीहरूको पन्जाबाट पृथ्वीलाई मुक्त गर्नुभएको दिन हो। त्यसैले परम च तत् अह भन्ने अर्थमा बराह पनि भनियो। बराहावतार भगवानको। त्यसैले धेरै कुल परम्पराकाहरूले बराह भगवानलाई आफ्ना भावना अनुसार कुलदेवताको रूपमा पूजा पनि गर्ने गर्दछन्। जुन नामबाट पूजा गरे पनि बराह भगवान कुलको परम्पराको मूल हुनुहुन्छ भन्ने मान्यता समाजमा रहेको पनि छ। अब यसपछि पृथ्वी सृष्टि गर्न लायक भएकी भइन्। ब्रह्माजीले अरू सृष्टि विस्तार गर्नुभयो, जहाँ 10 किसिमका अलग अलग सृष्टिको चर्चा छ। मनले सृष्टि गर्नुभयो, सङ्कल्पले सृष्टि गर्नुभयो, इच्छाले सृष्टि गर्नुभयो, पशु पक्षी चरा च्याखुराहरू सबै यही सृष्टिका क्रममा प्रकट भए। नालीबेली केलाउँदै जाँदा, पुस्ता पत्तो लगाउँदै गर्दा कतिपय मानिसहरूले त भन्लान् उहाँ पनि बराल, हामी पनि बराल, बराल बराल थरको चाहिँ दाजुभाइ, हामी त एउटै गोत्रका पर्यौँ। अब हजुरहरूको घृतकौशिक गोत्र भयो, अरू कसैको अत्रि गोत्र, अरू कसैको भरद्वाज, अरू कसैको कश्यप, अरू कसैको उपमन्यु, अरू कसैको मौद्गल्य, अरू कसैको अत्रि। तर ती अत्रि, उपमन्यु, मौद्गल्य, घृतकौशिक, कौशिक जे जे भने पनि ती सबै ऋषिहरूको नालीबेली केलाउँदै गयो भने एक ठाउँमा पुगिन्छ अनि सबै दाजुभाइ। यति त भयो। अब यसभन्दा बाहेक चरा च्याखुराहरू, सर्पहरू, किरा फट्याङ्ग्राहरू अनि बोट वृक्षहरू, जलचर थलचरहरू, स्वर्गमा बस्ने देवताहरू अनि असुरहरू, राक्षसहरू, यक्षहरू, यी सबै जति पनि प्राणी मात्र छन्, यी सबैको नालीबेली केलाउँदै जाँदा पनि एउटै भगवानको ठाउँमा पुगिन्छ। अनि त्यो दृष्टिले हेर्दै गर्दा सबैसँग नाता जोडिन्छ। अनि दुनियाँका जुनसुकै कुनामा भएका मान्छेलाई पनि दाजुभाइ भन्न पाइन्छ। त्यति मात्रै नभएर हरेक किरा फट्याङ्ग्रा चरा च्याखुराहरू सबै हाम्रा नाताभित्र पर्दछन्, आफन्तभित्र पर्दछन्। त्यसैले सबैभित्र भगवानको भावना, सबैभित्र आत्मीयताको भावना विकसित गर्नु हाम्रो सनातन वैदिक परम्पराको विशेषता हो। भक्त वत्सल भगवानको। अरू त अरू, त्यो कुखुरी कहाँ गर्ने पनि, त्यो म्या म्या गर्ने पनि नाताभित्र पर्छ। अब काटेर खानु हुँदैन, सबैले याद गर्ने कुरा, सिक्ने कुरा हो। अरू अरू कुरा भन्ने, यो कुरा नभन्ने, भागवत पुराण सक्यो, कपडा टकटके आयो अनि फेरि 7 दिनसम्म मौका परेको थिएन भन्न थालियो भने त बर्बाद भइगयो। व्यावहारिक कुराको पनि शिक्षा चाहियो। ब्रह्माजीले सृष्टि गर्दै गर्दा एउटा तर्क मस्तिष्क प्रधान भागबाट र हृदय भावना प्रधान भागबाट स्त्री र पुरुषको पहिलो पटक उत्पत्ति गर्नुभयो, जसको नाम स्वयम्भुव र शतरूपा थियो। स्वयम्भुव मनुका दुईटा छोराहरू भए, प्रियव्रत र उत्तानपाद। तीनटी छोरी भए, आकुति, देवहूति र प्रसूति। आकुति नाम गरेकी छोरी चाहिँ रुचि नाम गरेका ऋषिलाई दिनुभयो। त्यहाँबाट पनि धेरै सन्ततिहरू पैदा भएका छन्। अर्की देवहूति नाम गरेकी छोरी जो थिइन्, भगवानको आज्ञाले कर्दम नाम गरेका ऋषिलाई विवाह गरेर दिनुभयो। प्रसूति नाम गरेकी छोरी दक्ष प्रजापतिलाई दिनुभयो। ती देवहूति र कर्दम मुनिबाट 9वटा छोरीहरू पनि पैदा भए। दिव्य विमानको सिर्जना गरेर, विमान जहाज भन्छन् अचेल विमानलाई, हो कि अझ अथवा अचेलको जहाज त कता सुल्चल्यो भने के गर्छ, बाटो बिराउँछ। तर पहिलेको विमान चाहिँ मनोगतिका साथमा हिँड्ने कामग नाम गरेको विमानको पहिलो आविष्कार चाहिँ कर्दम मुनिले गर्नुभएको थियो। जहाँ धेरै तलाहरू, जहाँ स्विमिङ पुलको पनि व्यवस्था थियो भनेको छ, जहाँ धेरै धेरै लोकमा मनको गति अनुसार हिँड्न सक्ने, आफ्नो मनको चाहना अनुसार हिँड्न सक्ने दिव्य विमानमा धेरै वर्षसम्म यात्रा गर्नुभयो र त्यतिखेरै चाहिँ 9वटी छोरीहरू जन्माउनु भयो।
तर कर्दमऋषि ऋषि हुनुहुन्थ्यो, त्यसैले यो विषय भोगमा अलमल गर्नुहुन्न, दुई चार दिन यसो भोग भाग गर्नु छ भने गरौँ, सुख भोग्नु छ भने पनि भोगिहालौँ, तर यसमा अल्मलिने होइन भन्ने कुरा थाहा पाउनु भएको थियो। सावधानीपूर्वक आएर भन्नुभयो, अब म त तपस्या गर्न जान्छु। देवहूति आमाले भन्नुभयो, म एक्लै हुने भए के गर्ने? कर्दम ऋषिले भन्नुभयो, भगवानको अवतार तिम्रो गर्भबाट जन्मिन्छ, तबसम्म त हजुर विश्राम गरिदिए हुन्थ्यो, भगवानको दर्शन गरिदिए हुन्थ्यो। देवहूतिको भावना पनि बुझेर कर्दमऋषि प्रतीक्षा गरेर बस्नुभयो। पुत्रको रूपमा साक्षात भगवान कपिलदेव जन्मिनुभयो। कपिलावतार भगवानको। अनि कपिलावतार भगवान जब प्रकट हुनुभयो भन्ने थाहा पाएपछि कर्दम ऋषिले परिक्रमा गरेर प्रणाम गरेर आफू तपस्या साधनाका लागि हिँड्नुभयो। घरमा छोरो भगवान जन्मिएको छ, चिनेको पनि छ, तर त्यहाँ भुलेर छोराको मोहले अल्मलिएर बसेर हुँदैन भनेर आफ्नो साधनाको लागि, एकान्त सेवनको लागि, आँखा चिम्लिएर रमाउनको लागि भगवानको घरमा पुत्रको रूपमा प्रकट भएको अवस्थालाई पनि छोडेर जानुभयो। कर्दम मुनिले यो शिक्षा दिनुभएको हो। कर्दम शब्दको सामान्य अर्थ हिलो पनि हो। हिलोमा पनि कमल झैँ निष्कलङ्क भएर रहन सक्नुपर्दछ, अलग्ग रहन सक्नुपर्दछ, यो शिक्षा थियो। अब भगवान कपिलदेव अलि ठुलो हुनुभयो। आमा देवहूतिले एकान्तमा बसिरहेको बेलामा आएर प्रणाम गर्नुभयो, छोराको रूपमा होइन भगवान भन्ने ठानेर। त्यसपछि भन्नुहुन्छ, मैले धेरै जन्म बिताएँ होला, धेरै जन्म बिताएँ, धेरै पटक शरीर फेरेँ, तर मैले आजसम्म यही अज्ञानमा, यही संसारमा नै रुमल्लिरहेको थिएँ, मेरो आजसम्म कल्याण भएको थिएन। आज हजुरको दर्शन प्राप्त गरेको छु, मानौ मैले आँखा नभएका व्यक्तिले आँखा प्राप्त गरे झैँ भइरहेको छ। निर्विण्णा नितराम भुवन असत इन्द्रिय तर्षणा, यी खराब इन्द्रियहरूलाई अघाउनका लागि मैले कति दुःख गरिनँ, तर मैले कहिल्यै पनि यिनीहरूलाई तृप्त बनाउन सकिनँ। खाएर कहिले अघाउने हो, हेरेर कहिले अघाउने हो, विषय भोगेर कहिले पुग्ने हो। इन्द्रिय शिथिल भइसके, अब हिम्मत छैन, खान सकिँदैन, हेर्न सकिँदैन, तर रहर चाहिँ काँचाको काँचै छ। कहिल्यै पनि तृप्त नहुने यी इन्द्रियहरूको खन्चुवा प्रवृत्तिलाई मैले आजसम्म अघाउन सकिनँ, अब पनि सक्ने अवस्था छैन। के को कारणले यो मोह भइरहेको छ, के को कारणले संसारमा आसक्ति भइरहेको छ, त्यो मोहलाई नष्ट गरिदिनुहोस्, मेरो कल्याण गरिदिनुहोस्, म आज हजुरको शरणमा आएको छु भनेर आमाले छोरालाई भन्नुभएको छ। तन्त्वा गताहं शरणं शरण्यं स्वभृत्य संसार तरोः कुठारम्। आफ्ना भृत्यको, आफ्ना भक्तको लागि संसार रूपी वृक्षको संसार रूपी झाडी ठान्न बञ्चरो समान भएको आज हजुरको दर्शन प्राप्त भएको छ। प्रकृति र पुरुषको विवेक पनि होस्, मलाई यो अज्ञानबाट मुक्त गराइदिनुहोस् भनेर आमाले प्रार्थना गर्नुभयो। भगवानले भन्नुहुन्छ, आमा, यो आफ्नो कल्याणको लागि हजुरलाई सजिलो उपाय म बताउँछु। सजिलो उपाय भनेको योग साधना हो। योग साधना भनेको आध्यात्मिक योग। योग भनेको जोड्नु। यो मनलाई लगेर विषयतिर जोडिदियो भने अज्ञान, यो मनलाई लगेर परमात्मातिर जोडिदियो भने ज्ञान, आत्मातिर लगेर परमात्मातिर लगेर जोडिदियो भने अध्यात्म ज्ञान। सजिलो छ। बन्धनको कारण पनि मोक्षको कारण पनि अरू केही होइन, हजुरको चित्त नै हो। यो चित्त चाहिँ अनावश्यक एकदम बेफाइदा गर्ने, एकदम एकैछिनका चमत्कारमा अल्मलिएर विषयतिर दौडिरहेको छ। त्यसैको कारणले त्यही भोग गर्ने अभिलाषाले, त्यही भोग गर्ने चाहनाले जन्म जन्म बित्दै गए। अब पनि कति जन्म बित्ने हो भरोसा छैन, बन्धन। त्यतापट्टिको बाटो मोडेर परमात्मातिर चित्तलाई परक्क फर्काइदियो भने मोक्ष। यति त हो।
चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। अब त्यो नहुनका लागि के गर्नुपर्छ त भन्दा अहंकार र ममकारको बन्धनले हामीलाई बाँधेको छ। त्यसबाट निवृत्त अहंकार र ममकारको बन्धन, अहम भनेको म अनि मम भनेको मेरो, म र मेरोको झन्झट। शरीरलाई लिएर म भन्नुहुन्छ, कहिले कहिले शरीरलाई मेरो पनि भन्नुहुन्छ। त्यो नभए पनि एउटा मन बुद्धि अहंकार सहितको एउटा भित्रको खोल छ, त्यो खोललाई लिएर म भन्ने ठान्छ, जो खोल चाहिँ बाहिरी हो, आवरण हो, कपडा जस्तै हो। त्यसलाई लिएर कहिले अहम कहिले मम, अनि बाहिरी पदार्थहरू, बाहिरी विषयहरू, खाइने लाइने भोगिने विषय पदार्थहरूलाई लिएर मेरा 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 भनेर बन्धनले बाँधिने काम भइरहेको छ। यो कुरा याद गर्नु। अनि जस्तो त्यो केलाउने छोडाउने हुन्छ नि, त्यसलाई विवेक भन्छ। भान्सामा चावल पकाउनुभन्दा अगाडि धान र चावललाई छुट्याउने काम हुन्छ, बियाहरू फ्याँक्ने, निफन्ने, केलाउने, के के भन्थे नि, अचेल त भन्न पनि जान्दैनन् होला। हो, त्यो केलाउने निफन्ने काम गरे जस्तै, भुस भुस फ्याँक्ने, चावल चावल राख्ने भने जस्तै हाम्रो शरीरसँगको सम्बन्ध अनि मन बुद्धिसँगको सम्बन्ध अनि विषयसँगको सम्बन्ध, खाने लाउने पदार्थहरूसँगको सम्बन्ध, यी सम्बन्ध केवल कल्पना हुन्, तर त्यही कल्पनालाई ठुलो ठानेर त्यही बाँधिएर हुरुक्कै गरेर बसेका छ। ऊ ब्राजिल अर्जेन्टिनाको खेलाडीसँग सम्बन्ध भए जस्तै केही छ त त्यहाँ नातो गोतो, गोरु बेचेको नातो पनि छैन, तर पनि यति धेरै आग्रह, यति धेरै आसक्ति हुन्छ कि मान्छे त्यहीँ मर्न बेर लाउँदैन। जसरी गोरु बेचेकै नातो नभएकासँग पनि त्यति धेरै आग्रह, मनले त्यो आसक्ति टाँस्दै गएपछि बन्दै जान्छ। हो, त्यस्तै हाम्रा परिवारसँगको अनि आफ्ना वस्तु विषयहरूसँगको, अरू त अरू आफ्नो शरीरसँगको सम्बन्ध पनि त्यस्तै वासनाले नजिक टाँस्दै टाँस्दै ल्याएको हुनाले साँच्चै नै मै हो कि क्या हो, मेरै हो कि क्या हो, यो त छोड्नै हुँदैन कि क्या हो भनेर कल्पनै कल्पनाले एकदमै आसक्त बनेर टाँसिएको छ। केलाउने भनेको यही हो। अब त्यो अलग हो, यो अलग हो, अलग अलग दुईटा कसरी हुन् भनेर बुझ्न सकिएन भने एउटा अर्को तरिका छ, जात मिलाउने भन्छ। जात मिलाउने अलग अलग, एउटा जड जात, एउटा चेतन जात। एउटा जड भनेको चाहिँ जड भइहाल्यो, ढुङ्गो माटो जस्तै। के के हुन् त जड पदार्थहरू भन्दा संसारका व्यवहारका पदार्थहरू, भौतिक पदार्थहरू त जड हुँदै हुन्। शरीर पनि जड हो, शरीरभन्दा भित्र रहेको मन त्यो पनि जड हो, अनि प्राण पनि जड हो। मन चेतन जस्तो लाग्छ, किन चेतन छ त? आत्माको नजिकमा परेको हुनाले आत्माको चैतन्य पाएर मनले पनि चैतन्यवान जस्तै बन्छ। स्फटिक भन्ने एउटा मणि हुन्छ, एउटा सिसा जस्तै टिलिक्क टल्किने। स्फटिकको नजिकमा रातो फुल राखिदियो भने रातो फुलको रातोपन स्फटिकमा टाँसिन्छ। स्फटिक त सेतो हुन्छ तर रातो जस्तो लाग्छ, किनभने नजिकमा रातो फुलसँग टाँसिन गएको छ। रातोसँग नजिकमा रहँदा रातो नभएको स्फटिक पनि रातो भए झैँ। आगोमा फलाम लगेर जोडिदिँदा फलाम तातो हुँदैन थियो, तर पनि आगोको सङ्गतले तातो एकछिनलाई भए झैँ। आत्माको नजिकमा साथ पाएको हुनाले मनले आफूलाई पनि चैतन्य हो कि झैँ गरी नौटङ्की गर्छ, तर मन पनि जड, त्यो मनलाई पनि चैतन्य दिनेवाला आफू त परै छुट्टै छ। त्यो चेतन पदार्थलाई र त्यो जड पदार्थलाई लामो समयदेखि नजिकमा साँठगाँठ पारेर झुक्क्यानका साथमा, अज्ञानका साथमा वेदान्त पढ्नेहरूले, हजुरहरू कति त सत्सङ्ग सुन्ने गर्नुभएका पनि हुनुहुन्छ, वेदान्त पढ्नेहरूले अध्यास भन्छन्, अज्ञान भन्छन्, झुक्क्यान भने पनि हुन्छ।
भ्रान्ति भने पनि हुन्छ। त्यसैको कारणले लामो समयसम्म त्यस्तो बन्दै बन्दै आएको हुनाले साँच्चै हो कि जस्तो लाग्छ। अलिअलि अँध्यारो अलिअलि उज्यालोको बिचमा डोरी छ, त्यो डोरीलाई सर्प हो जस्तो मानेर नसुतेर राति डराएर अनि चिसो चिसो भयो छोयो कि क्या हो भनेर, उस्तै परे घाउ नै पर्यो कि क्या हो, मलाई टोक्यो कि क्या हो भनेर भ्रान्ति गरेर आत्तिएर छटपटाएर मन झसङ्गै भएर के के हुन्छ हुन्छ, ब्लड प्रेसर हाई हुन बेर लाउँदैन। आखिरमा बत्ती बालेर हेऱ्यो भने त त्यो सर्प होइन रहेछ, डोरी रहेछ भनेपछि अहिलेसम्म गरेका कल्पनाहरू हेत्तेरिका बेकारमा भ्रान्ति यस्तो झुक्किएछ भनेर भने जस्तै त्यति गरिसकेपछि पनि त्यो सर्पमा अहिले त्यो डोरीमा अलिअलि सर्पको जस्तै त लागेको है, कस्तो दुरुस्तै सर्प जस्तै गरी तेर्सिएको भनेर भन्ने गर्दछ। त्यसै गरी लामो समयको संस्कारको कारणले गर्दा यो मन बुद्धि अहङ्कारमा पनि आत्मबुद्धि, बाहिरी पदार्थहरूमा भोग्य बुद्धि, शरीरसँग पनि आत्मबुद्धि, यो सब कुरा गडबड भइरहेको छ। आमा, यदि याद गर्ने हो भने आफूलाई त्यो जड पदार्थभन्दा अलगको रूपमा अनुभव गर्न सिक्नु। वीतं यदा मनः शुद्धम अदुःखम सुखम समम। यो सुख र दुःखको जो चक्र चलिरहन्छ नि, यो सुख र दुःखको चक्र पनि त्यही मन बुद्धिको भ्रान्ति हो। आफ्नो स्वरूपमा, आत्माको स्वरूपमा आइपुग्दा हुने जो अनुभव हो त्यो चाहिँ साँच्चीकै आनन्द हो, त्यो छुट्टै हो। त्यो आनन्दले दुःखलाई साथमा बोकेर आएको हुँदैन। तर विषय भोगबाट प्राप्त हुने सुख अनि विषय भोगबाटै प्राप्त हुने दुःख, सुखपछिको दुःख, दुःखपछिको सुख, यी दुईटाको आदान प्रदान, यो सब चाहिँ त्यही भ्रान्तिको जन्जाल हो। यो कुरा याद गर्नु, आफूलाई प्रकृतिदेखि पर रहेको स्वयं प्रकाश आत्माको रूपमा अनुभव गर्नुहोस् आमा। यति गर्नुभयो भने सबै कुरा पूर्ण हुन्छ। तदा पुरुष आत्मानं केवलं प्रकृते परं निरन्तरं स्वयं ज्योतिरणिमानमखण्डितम्। यो कुरा बुझ्न अलि गाह्रो भयो कि आमाले अलि बुझ्नुभयो कि बुझ्नु भएन? गाह्रो पनि हुन्छ। यदि त्यस्तो भयो भने अब भगवानको भजन गर्ने, भगवानको सुन्दर लीला चरित्रको स्मरण गर्ने अनि सत्सङ्ग गर्ने, सन्त महात्माहरूको बेला बेलामा दर्शन गर्ने, कुरा सुन्ने, त्यो गर्दै गर्दै गइसकेपछि बिस्तारै बिस्तारै थाहा नपाइकन विषय वासनाले छोडिदिन्छ। मैले छोड्छु भनेर छुट्नेवाला पनि छैन, गाह्रो छ। ए त्यसलाई तथानाम गाली गरेर यो विषय यो व्यवहार है खत्तम हो खत्तम हो भनेर कराइरहँदा त्यसैको आवृत्ति भइरहन्छ। बरु भगवानको भजन गर्यो स्वतः छुट्छ, भगवानका पवित्र लीला चरित्रहरूको चिन्तन गर्यो स्वतः छुट्छ, भगवानको कथा सुन्दै गर्यो, सुन्दा सुन्दै अझै सुनौ अझै सुनौ लाग्छ स्वतः छुट्छ, सन्तहरूको सत्सङ्ग गर्यो स्वतः छुट्छ। ती सन्त महात्माहरू कस्ता हुन्छन् नि त्यो लक्षण पनि बताइदिनु भयो। आमा, जसको नजिकमा बस्दा त्यत्तिकै मनमा शान्ति हुन्छ, जो सुख दुःख दुवैलाई समान रूपले सहन गर्न सक्छन्, दयालु छन्, सहनशील छन्, सबैका मित्र सुहृदको रूपमा रहेका छन्, भगवानमा अनन्य भावले भक्ति गर्दछन्, जसको जीवनमा भगवत भक्तिको झल्का देखिन्छ, यस्ता भगवानका भक्त हुन्छन्। उनीहरूको साथमा सत्सङ्ग गर्दै गर्दा बिस्तारै बिस्तारै हृदयमा श्रद्धा, प्रेम र भक्ति चाहिँ बढ्दै जान्छ अनि विषयहरू पनि क्रमशः छोड्दै जान्छन् भनेर साधनाका कुराहरू बताउनु भयो। अनि भक्ति कस्तो हो नि भनेर सोध्नु भएको छ आमाले। भक्ति भनेको चाहिँ हाम्रा इन्द्रियहरू बाहिर दौड्दै गर्छन्, ती दौडिएका इन्द्रियहरूलाई एकमुष्ट रूपमा आँखाले रूप खोज्छ, भगवानको रूप देखाइदिनु। कानले राम्रो शब्द सुन्न खोज्छ, बिहान बिहानै उठेर भजन कीर्तनहरू सुन्नु अथवा भगवानका पवित्र नाम लीला चरित्र सुनेर कानलाई यतातिर लगाइदिनु। जुन जुन इन्द्रियले जे जे विषयहरूको भोग गर्ने रहर गर्दछन् तिनीहरूलाई भगवानको भक्तितिर अभिमुख गराइदिनु, भगवानतिर प्रेम गराइदिनु, यो चाहिँ भक्ति हो। भक्ति भनेको अरू केही होइन, प्रेम हो। तर क्षणिक प्रेम, एकैछिनमा बिग्रिने कुहिने प्रेमलाई चाहिँ प्रेम भन्ने ठान्छौँ हामी। दुई दिनपछि झगडा गर्नु छ, आज प्यार गरेको अरे, त्यस्तो मारा मृत्युमा परिवर्तन हुने प्यारलाई प्यार भन्ने चलन छ, त्यो त दुई दिनको प्यार प्यार मात्रै हो। वास्तवमा त्यस्तो प्रेम जुन प्रेम कहिल्यै पनि ठक्कर नखाओस्, त्यो प्रेम भनेको भगवानमा हृदयको पूर्ण रूपेण समर्पणबाट हुने जो आनन्द हो, प्रेम हो, त्यो प्रेम नै सही अर्थमा भक्ति हो। भगवानमा अनन्य रति, भगवानमा अनन्य प्रेम हो। त्यो प्रेम पनि तीन किसिमका हुन्छन्, सात्विक, राजस, तामस। हरेक प्राणीमा हरेक क्षण भगवत भावमा नै रमाउनु, भगवत भाव नै देख्नु उत्तम भक्ति हो। कहिलेकाहीँ देख्ने, कहिलेकाहीँ अलिअलि चित्तवृत्ति दायाँ बायाँ गर्ने पनि मध्यम राजस भक्ति हो। अब पूजा आजामा त निकै ध्याउन्न छ, तर बाहिर चाहिँ त्यति वास्ता छैन। सबैको हृदयमा रहेको भगवान हुनुहुन्छ भन्ने कुराको अनुभव छैन। बाहिर व्यवहारमा आउँदा राग द्वेष पनि हुन्छ, तर पूजा आजामा निकै चासो लाग्छ। त्यस्तो चाहिँ एकदम थर्ड क्लासको भक्ति हो। उत्तम भक्ति भनेको चाहिँ सर्वत्र भगवानको भाव, भगवानदेखि बाहेक अरू केहीको पनि अनुभूति नहुनु। एउटा व्यक्तिले अर्को व्यक्तिलाई भेट्दै गर्दा व्यवहार व्यवहार हुन्छ, एकछिन व्यवहारका लागि व्यवहार गरौँला, तर त्यहाँभित्र भगवत भाव छ भन्ने कुराको साथ साथमा अनुभव हुने अभ्यास छ कि छैन? भगवत भक्तिको लागि त्यो अभ्यास पनि आवश्यक छ। त यस प्रकार तीन किसिमका भक्तिहरूको पनि चर्चा गर्नुभयो। अनि अलि छिटो छिटो भन्दै हुनुहुन्छ तत्त्वहरूको वर्णन। हाम्रा शरीरमा यहाँभित्र मन, बुद्धि, अहङ्कार, पाँच पञ्चमहाभूतहरू, इन्द्रियहरू, यी तत्त्वहरूको चर्चा गर्नुभयो। अनि योगको कुरा गर्नुभयो। 8 किसिमका अङ्गहरू हुन्छन् योगका, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि, प्रत्याहार, के के हुन्छन्, के के हुन्छन्। यी सबै कुराहरू भन्दै गर्दा आमाका लागि यी अरू शास्त्रका गहिरा गुल्थीहरू चाहिँ गाह्रो छ। त्यसैले आमाका लागि सजिलो भगवानको चरणारविन्दको ध्यान गर्ने तरिका पनि बताउनु भयो। सञ्चिन्तयेत भगवतश्चरणारविन्दम। जुनसुकै अवस्थामा पनि भगवानको चरण कमलको विस्मरण नहोस्, त्यसका लागि उपयुक्त समयमा विशेष ध्यानको अभ्यास गर्न सकिन्छ। जस्तै हामीले हिजो चर्चा प्रसङ्गवशात भनेका थियौँ, बिहानै उठेर अथवा कुनै एकान्त स्थानमा जब जहिले समय मिल्छ निर्गुण निराकार भगवानको स्वरूपमा दृढचित्त हुन गाह्रो छ। त्यसैले भगवानको सुन्दर स्वरूपको कल्पना चिन्तन गर्नु, ध्यान गर्नु। हामीले पूजा गर्नुभन्दा अगाडि ल ध्यान गर्नुहोस् फुल लिएर भन्छौँ, अथ ध्यानम भनेर एउटा श्लोक लेखिएको हुन्छ, त्यो फटक्क पढुन्जेल हामी ध्यान गरेका हुन्छौँ। तर त्यो ध्यान वास्तवमा ध्यानको पूर्णता कहाँ भयो र? अलिकति फुर्सद भएको बेला पलेटी कसेर बस्ने, सिधा ढाड गर्ने, एकछिन प्राण संयम गर्ने, त्यसपछि सगुण साधनाद्वारा नै पनि भगवानको उपासना गर्न सकिन्छ। भगवानको स्वरूपको, सुन्दर स्वरूपको चिन्तन गर्ने, ध्यान गर्ने। भगवान उताबाट आइरहनु भएको छ, मेरो घरमा मेरो आसनमा भगवान आउँदै हुनुहुन्छ। अब भगवानका लागि एउटा सुन्दर सिंहासन तयार गर्नु छ। सुवर्णमय सिंहासन तयार गर्न पनि मनले नै तयार गर्दा कुनै खर्च लाग्ने होइन। जहाँ हेरा, मणि, मोती, मणिमाणिक्यहरू जडिएको छ, सुन्दर आसन तयार भएको छ, भगवान आउनुभएको छ अनि भगवान विराजमान हुनुभएको छ, बस्नुभएको छ। अनि भगवानका चरण कमलको मैले ध्यान गर्दछु। ओहो, भगवानको चरण कति सुन्दर, भगवानको पाउ कति सुन्दर। भगवानका पाउमा चाहिँ तल शङ्ख, चक्र, गदा, पद्म, अङ्कुश, ध्वज जस्ता चिन्हहरू रहेछन्। वज्राङ्कुश ध्वज सरोरुह लाञ्छनाढ्यम। अनि माथिपट्टि भगवानको पैतालामा त विभिन्न चिन्हहरू रहेछन्। अनि भगवानको पैतालाको माथिपट्टि जहाँ औँला छ, त्यो औँलामा नङ चमक चम्किरहेको छ। भगवानको पाउको नङबाट एउटा प्रकाश फैलिरहेको छ। त्यो प्रकाश त्यहाँबाट निस्किएर मेरो मनभित्र आइरहेको छ र मेरो धेरै जन्मदेखि सङ्गालिएको अज्ञान रूपी अन्धकारलाई नष्ट गरिरहेको छ। जसरी सूर्यको उदय हुँदा अन्धकार भाग्छ, त्यसै गरी भगवानको चरण कमलको दर्शन गर्दा मेरो हृदयभित्रको अज्ञान रूपी अन्धकार नष्ट भइरहेको छ। सञ्चिन्तयेत् भगवतः चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्त विलसन्नख चक्रबाल ज्योत्स्नाभिराहत महत् हृदयान्धकारम्। अलिअलि उठेको छ, रातो रातो लाल लाल वर्ण छ वरपर। भगवानको नङबाट एउटा चमक आइरहेको छ, त्यसले मेरो हृदयभित्रको अज्ञान रूप अन्धकारलाई नष्ट गरिरहेको छ। ध्यान गर्नु, जुन भगवानको चरण कमलको प्रक्षालन गरेर, अर्थात् भगवानको पाउ पखालेर, भगवानको पाउ पखालेको जल हो भनेर शिरमा भगवान शिवजीले राख्नु भएको छ। भगवान शिवजीले भगवान श्री नारायणको पाउको चरण प्रक्षालन गरेको जल शिरमा राखेर शिव शिव हुनुभएको छ। सधैँ गंगा गंगाधर हुनुभएको छ। गंगाजीलाई विष्णुपदी भनेर बताइएको छ। भगवान शिवजीले जटाजुटमा राख्नु भएको छ। यत् शौच निःसृत सरित प्रवरोदकेन तीर्थेन मूर्ध्न्यधिकृतेन शिवः शिवो भूत। ध्यातुर्मनः समलशैल निसृष्ट वज्रम। मेरो हृदयभित्र रहेको जो पापरूपी पहाड हो, त्यो पापरूपी पहाडलाई, दुर्वासना रूपी पहाडलाई नष्ट गर्न यो भगवानको चरण कमलबाट निस्किएको जो प्रकाश हो त्यो वज्र समान छ, अर्थात् नष्ट भइरहेको छ। जब सूर्यको उदय हुन्छ तब त्यहाँ अँध्यारो रहन सक्दैन। जब मेरो हृदयमा आज भगवानको आगमन भएको छ, मैले भगवानको चरणको दर्शन प्राप्त गरिसकेको छु, अब मेरो जीवनमा अरू गर्नुपर्ने कुरा के बाँकी रह्यो र? मैले प्राप्त गर्नुपर्ने कुरा सबै प्राप्त गरेँ, किनभने आज मैले मेरो हृदय कमलमा भगवानलाई प्राप्त गरेँ। ध्याये चिरं भगवतः चरणारविन्दम। भगवानको चरण कमलको ध्यान गर्दै अब भगवानको चरण कमललाई आफूले पनि प्रक्षालन गरेर हामी पूजामा जसरी पाद्य अर्घ्यको अर्पण गर्दछौँ, बाहिर व्यावहारिक दुनियाँमा बाहिरको कचौरा, बाहिरको थोत्रो दुना, बाहिरको जल, बाहिरको पञ्चामृत के होला कसो होला, तर आज मैले मानस पूजा गर्दैछु। मेरो मनले नै भगवानको पूजा गर्दै गर्दा अहो यहाँ कति आनन्द, गाईको दुधद्वारा भगवानको स्नान भइरहेको छ, पञ्चामृतद्वारा भगवानको स्नान भएको छ, शुद्ध वस्त्रहरू अर्पण गरेको छु, भगवानलाई मैले तिलक लगाइदिएको छु, भगवानलाई मैले तुलसीको माला अर्पण गरिरहेको छु, भगवानलाई आज दिव्य मणिमाणिक्य सुशोभित माला लगाइदिएको छु, वस्त्रहरू समर्पण गरेको छु। भगवानको पूजा त भयो, भगवानको धूपबत्ती नैवेद्य आरती भयो, तर चुपचाप नबोलिकन हिँड्ने जड भगवानको पूजा गरेर त के कृतकृत्य भयो र? मेरो हृदयभित्र रहनुभएका भगवानसँग अब मेरो संवाद हुन्छ। हे भगवान, मैले हजुरलाई जाने नजानेर आजसम्म पूजा गर्न सकेको थिइनँ, दर्शन गर्न सकेको थिइनँ, हजुरको कृपा कटाक्षबाट म टाढा भागेको थिएँ। आज हजुरको कृपाले, हजुरको अनुग्रहले हजुरको दर्शन प्राप्त गरिरहेको छु। म माथि कृपा गर्नुहोस्, म हजुरको, हजुर मेरो। अब मैले के गर्नुपर्दछ? मेरो जीवनको बागडोर हजुरको हातमा। आफ्नै भावनाले, आफ्नै भाषाले जसरी हुन सक्छ भगवानको पूजा अर्चना साँच्चैकै हृदयले, साँच्चैकै एकान्तमा बसेर, साँच्चै एकाग्रतापूर्वक आफ्नो मनले नै पूजा गर्यौँ भने त्यो पूजा सच्चा पूजा हुन सक्छ। भगवानको चरणको ध्यानपछि भगवानका अरू अङ्ग उपाङ्गहरूको पनि बिस्तारै ध्यान हुँदै अनि नाभि कमल, वक्षस्थल अनि मुहार, भगवानका हात अनि भगवानको हातमा रहेका शङ्ख चक्र गदा पद्म आदि आयुध उपकरणहरूको ध्यान गर्दै बाहिर पहिला स्थूल स्वरूपको ध्यान हुन्छ। स्थूल आकृतिको ध्यान गर्दा गर्दै गर्दा गर्दै ध्यान यस्तो चिज हो, चिन्तन यस्तो चिज हो जसले दुईटाको सीमालाई तोडिदिन्छ। अब भगवान ध्यान गरिनेवाला हुनुहुन्छ, म ध्यान गर्नेवाला हुन्छु। दुईटाको बीचको जो भेद थियो त्यो भेद पनि समाप्त भयो, किनभने म अब ध्यान गर्नेवाला रहिन, ध्येय पदार्थ एक मात्र रह्यो।
ध्येय पदार्थ पनि ध्येयको रूपमा होइन, पूर्ण अभिन्न परमात्माको रूपमा। भक्त्यार्द्रयार्पित मना न पृथक दिदृक्षे। जब भक्तिले आर्द्र हृदय बन्दछ अनि भगवानको ध्यान हुन्छ, त्यतिखेर भगवानमा अभेद, अभिन्न, एकता, अद्वैत भावना पूर्ण हुन्छ। यस प्रकार भगवानको ध्यानद्वारा जब हामी भगवानमा आफूलाई समाहित गर्ने अभ्यास गर्दछौँ, तब हाम्रा सांसारिक प्रपञ्चहरू स्वतः निवृत्त हुन्छन्, योगको पूर्णता पनि हुन्छ, साधनाको पूर्णता पनि हुन्छ। आमालाई भक्तियोगको रहस्य बताउनु भयो अनि सृष्टिको प्रलयको अनि नरक आदिको वर्णन, मनुष्य जन्म प्राप्त गर्नेहरूले वासना अनुसार भोग भोग्नुपर्ने, फेरि जन्म मरण हुनुपर्ने, धूममार्ग ज्योतिर्मार्गबाट आउने जाने क्रमहरू सबै बताउनु भयो र अन्तिममा तत्त्व ज्ञानको उपदेश पनि गर्नुभयो। आमा आफूलाई पृथक अलग जीवको रूपमा, अलग एउटा अस्तित्वको रूपमा मान्दै गर्दा हामी भ्रान्त भएका छौँ, तर त्यो परमात्माको स्वरूपलाई आफू तत्त्वको रूपमा अनुभव गर्नु भनेर शिक्षा दिनुभयो। आमालाई तत्त्व ज्ञान खुल्यो, आमा प्रसन्न हुनुभयो। आमाले उठेर अनि प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो, अनुमति लिएर यो पाञ्चभौतिक शरीर र प्रारब्धको पूर्णताका निमित्त जानुभयो आमा। कपिलदेव भगवानले अहिले पनि गंगा सागरमा बसेर साधना गरेर लोकोपकारको लागि ज्ञानको उपदेश दिएर रहनु भएको छ। भक्तवत्सल भगवानको यो ज्ञानावतार भगवानको कथा तृतीय स्कन्धमा आएको छ। चतुर्थ स्कन्ध चाहिँ विसर्ग स्कन्ध हो। विसर्ग स्कन्धमा सृष्टिको विविधताको कुराहरू छ, जहाँ पहिला भगवान शिव र दक्ष प्रजापतिको प्रसङ्ग आएको छ। ध्रुव चरित्र आदि के कति प्रसङ्गहरू हामी उच्चारण गर्न सक्छौँ। समयलाई याद गर्दै हामी अर्को दिनमा पनि चर्चा गर्नेछौँ। आजको समय पूर्ण भएको छ। जे जति हामी सक्छौँ भगवानको वाङ्मय पुष्पद्वारा पूजा अर्चना हुन्छ। हजुरहरूले पनि जे जति सक्नुहुन्छ, यदि मनमा एकाग्रता, मनमा साधनाको एउटा भाव र आफूलाई भगवानमा, भगवत भक्तिमा समाहित गर्ने अभ्यास यदि शिक्षा प्राप्त गर्न सक्यौँ भने जीवनको सफलता, प्रयासको सफलता, हाम्रो मनुष्य जन्म प्राप्त गर्नुको सार्थकता पनि हुनेछ। यिनै शब्द पुष्पसहित भगवानका श्री चरणमा वन्दना गर्दै आजको कथा प्रसङ्ग विश्राम हुन्छ। हरि ओम तत्सत। नारायण श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण नारायण।